व्यापक घुससहित ठुलो ग्रान्ड डिजाइन भएको भने त सरकारको के लाग्थ्यो होला र? सूचनाविहीन अवस्थामा त्यस बेलाको सुरक्षा निकायहरू भएको र अचानक धेरै गोलीहरू चलेको लाइन्छ। दुःखद घटना हो। साना साना हाम्रै छोराछोरी भाइ बहिनीहरूले मृत्युवरण गर्न पुगे। सबैलाई हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ, संवेदना प्रकट गरेका छौँ। र त्यसैको बहानामा 24 गते जुन तोडफोड आगलागी र लुटपाट भएको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, व्यवस्थापिका बस्ने भवन संसद भवन जल्नु, कानुन बनाउने ठाउँ जल्नु, राज्य सञ्चालन गर्ने सरकारी भवन जल्नु, सिंहदरबार जल्नु, न्याय सम्पादन गर्ने न्यायपालिका जल्नु, सिंहको संवैधानिक व्यवस्था त जल्यो। यी घरहरूले के बिगारेको थियो? यी घरहरूले मलाई यस्तो लाग्छ, कस्तो हाम्रो देशको सुरक्षा निकाय हो, शान्तिपूर्ण ढङ्गले त्यो तोडफोड लुटपाट र आगलाई रोक्न नसक्ने। कसरी सिंहदरबारका गेटहरू फुट्यो होलान्, कसरी भित्र यत्रो आगो लाग्यो होला, कल्पना गर्न सकिन्न। मेरो आफ्नो निजी घर पनि जल्यो, ठुलो कुरा भयो, लुटपाट भयो, त्यो मेरो सामान्य हो, मलाई कसैले रिस गरेको थियो होला, जलायो, लेकिन त्यसरी चित्त बुझाउन सकिन्छ। तर सिंहदरबार भवनले कसलाई चित्त दुखाएको थियो? सर्वोच्च भवनले कसलाई चित्त दुखाएको थियो? संसद भवनले कसलाई चित्त दुखाएको थियो? आखिर भोलि निर्वाचनपछि आउने ठाउँ त यिनै घरहरू हुन् नि त।